दर्शक महानुभावहरू, विश्वकपको तयारीको लागि भारत जान लागेको नेपाली क्रिकेट टिमलाई खेलकुद मन्त्री बिराजभक्त श्रेष्ठले विदाई गरेका छन्। तपाईले देखिरहनु भएको छ खेलाडीहरूको विदाईमा यतिबेला खेलकुद मन्त्री श्रेष्ठसँगै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का पनि सहभागी हुनुभएको छ। उनीहरूले खेलाडीहरूलाई राम्रोसँग तयारी गर्नको लागि शुभकामना दिएका छन् भने सरकारी क्षेत्रबाट गर्न सकिने सहयोग गर्न आफूले कुनै कसरत बाँकी नराख्ने खेलकुद मन्त्री श्रेष्ठले बताएका छन्।
आजको अध्यक्षले अब स्टार्ट अघि प्रोसेसलाई अगाडि बढाइदिनु। म आज क्लियर हेडले खेल्नुहोस्। अब यो चिजले नै हामीलाई चाहिँ तपाईँहरूले त्यहाँ गरेको पर्फर्मेन्सले नै हामीलाई यहाँ तपाईँहरूको लागि चाहिँ सम्बन्धित ठाउँहरूमा दह्रोसँग उभिन मद्दत पनि गर्छ। सो सँगै मिलेर गरौँ। Good luck, have a safe flight, take care.
यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले क्रिकेट खेलाडीका लागि घोषणा गरेको पुरस्कार बापतको रकम उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। सरकारले विभिन्न समयमा घोषणा गरेको पुरस्कारहरू आफूहरूले अहिलेसम्म नपाएकोले तत्काल उक्त रकम उक्त पुरस्कार पाउनुपर्ने उनले माग गरेका छन् भने उनको माग सम्बोधन गर्न आफूले सक्दो पहल गर्ने पनि युवा तथा खेलकुद मन्त्री बिराजभक्त श्रेष्ठले प्रतिबद्धता जनाएका छन्।
म आश्वासनहरू चाहिँ त्यसरी तपाईँहरूलाई फेरि त्यो किन भन्दा कहिलेकाहीँ कसो भन्दा त्यो छिटो पाउने भन्ने चिज नपाउँदाखेरि मनै मरिसकेका पनि हुन्छ कि। बट यो सबै चिज चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा देशको त्यो होल डेभलपमेन्टमा भइरहेको त्यो पोलिटिकल ग्लिचेसहरूको कुरा हो, तर यसलाई हामीलाई आजको दिनसम्म रोकेको छैन। म तपाईँहरू सबैजनालाई एकदम शुभकामना पनि र क्लियर हेडबाट चाहिँ तपाईँहरू यो गेमको लागि जानुहोस् भनेर भन्छु। किनभने तपाईँहरूमा पनि एउटा खालको रेस्पोन्सिबिलिटी के छ भन्दा नेसनल युनिटीलाई कायम गर्न सक्ने अहिले तपाईँहरू नै हुनुहुन्छ कि। यो भनौँ न, यो समाजमा जति पनि नकारात्मक कुराहरू छन्, ग्लिचेसहरू छन्, प्रतिक्रियाहरू छन् होइन, त्यो तपाईँहरू त्यहाँ बस्दाखेरि त्यो हामीलाई नै रिप्रेजेन्ट गर्ने होल नेपालले नै तपाईँहरूलाई हेरिराख्ने भएकोले गर्दा एकदम क्लियर हेड भएर गर्नु। अघि म प्रमुख प्रशिक्षक मोन्टीजीसँग पनि कुरा गर्दाखेरि उहाँले पनि त्यो चिजहरूलाई एकदम एनालाइटिकली मलाई रिपोर्टिङ पनि गर्नुभएको छ, सचिव साहबले पनि गर्नुभएको छ। योपालि म टिमलाई, क्यानलाई कसरी पनि रिक्वेस्ट गर्छु भन्दा हाम्रो खेलाडीहरूको पर्फर्मेन्सेसहरूलाई चाहिँ अलिकति एनालाइटिकल भएर पनि हेरौँ। किन भन्दा स्पोर्ट्सलाई पहिला जसरी पुरातन शैलीबाट हेरिन्छ र आज स्पोर्ट्स के हो भन्ने डिफ्रेन्स एकदम ठुलो भएको छ। स्पोर्ट्स साइन्स पनि हो कि होइन, त्यसमा तपाईँहरूको फिजिक्स मात्र होइन कि मेन्टल हेल्थ होइन, साइकोलोजिकल हेल्थ, त्यसले पनि धेरै कुराहरू असर गरेको हुन्छ। अब यता नीतिगत कुराहरूमा हामीले सुधार गर्नुपर्ने पनि थुप्रै कुराहरू छ होइन, त्यसमा हामी लागि पनि रहेछौँ। त्यसमा चाहिँ पार्टिसिपेटरी मोडलपट्टि चाहिँ क्यान पनि यो नीति, यो पोलिसीको एउटा अभिन्न अङ्ग भएकोले गर्दाखेरि हामी त्यो पोलिसीलाई रिभाइजहरू गर्दा, अमेन्डमेन्टहरू गर्दाखेरि स्पोर्ट्स काउन्सिलको थ्रुबाट क्यानहरूलाई पनि इन्भाइट गरेर what are the problems तपाईँहरू गइराख्नु भएको छ भन्ने कुरालाई इन्कोर्पोरेट गर्न पनि एउटा प्रोसेस चाहिँ हामीले सुरु गरेका छौँ। कति गर्न सकिन्छ हेरौँ। अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ एन्टी डोपिङको कुराहरूमा पनि एकदम अवेर हुनुहोस्। नेपालमा एन्टी डोपिङ एकदम बल्ल प्रारम्भिक फेजमा छ, अब हामीले त्यसलाई कम्प्लिट पनि गर्न लाग्छौँ होइन। त्यसमा अलिकति अवेर पनि हुनु। धेरैजना नेपाली प्लेयर्सहरूमा चाहिँ त्यसको अवेरनेस अझ, एजुकेसन अझ ल्याउनु पर्ने कुराहरू छ होइन। म क्यानलाई पनि एटलिस्ट अहिले त्यो फर्मली हामी अगाडि बढ्न नसके तापनि त्यो सर्टन ग्लिचेसहरूले, तर यसको बारेमा कुनै क्लासेसहरू यस्तो चाहिँ गर्दै गर्नुहोस् भन्छु। त्यही हो, अब मजाले खेल्ने। अनि अब यो क्रिकेटको हिस्ट्रीसँग चाहिँ म कसरी जोडेको छु भन्दा क्रिकेट नेपालमा मेरो विचारमा कम्पेरिटिभली लेटर एन्ट्री भएको गेमहरूमध्ये पर्छ। हामी त्यो इन्द्रचोक बस्नेहरू, महावीर क्लब, यङ्गाल क्लबहरू त्यतिखेर टुडी खेलमा हामीलाई झोला बोकाएर लान्थ्यो। ज्ञानेन्द्र पनि त्यहीँबाट उत्पादन भयो क्या होइन। त्यो फुर्सद भयो कि क्रिकेट खेल्ने, अब त्यो छिमेकीको झ्याल झ्याल फुटाउनेबाट यहाँ आइपुग्दाखेरि। र क्रिकेटको एउटा एकदम विशेषता चाहिँ नेपाली खेलकुदमा म के पनि देख्छु भन्दाखेरि नेपाली खेलकुद 30औँ वर्षको त्यो राजनीतिमा जक्रिएकोमा चाहिँ क्रिकेटले चाहिँ बिचबाट छक्का हानेर निस्किएको गेम जस्तो लाग्छ मलाई। त्यसले चाहिँ यहाँका चुनौतीहरूलाई पनि अवसरमा रूपान्तरण पनि गर्न सके र यो आफैमा यति बलियो भयो कि त्यो सबै नेपाली जनताको प्रिय खेल भएकोले गर्दाखेरि यसलाई चाहिँ राजनीतिक भन्दा पनि यो एक तरिकाले हेर्ने हो भने अझ बलियो तरिकाले आउन सक्नेछ। त्यसमा राम्रो टिमहरू छ अहिले, let's try. So तपाईँहरूलाई एकदमै शुभकामना, मजाले क्लियर हेड भएर खेल्नुहोस् होइन। मलाई थाहा छ तपाईँहरूको यताको टेस्टहरू पनि, यताको प्र्याक्टिसेसहरू पनि राम्रो भएको छ। So clear.
कि हाम्रो टिमले यसपालि पनि ओमानमा गएर हामी एसिया कपको लागि क्वालिफाई हुन्छौँ र सँगसँगै विश्वकप जुनमा हुने भएको भएर यो नेक्स्ट 2-3 महिना नेपाली क्रिकेटको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सम्पूर्ण जिम्मेवारी, ओभियसली जिम्मेवारी या त्यसलाई अलिकति प्रेसर पनि छ हाम्रो सम्पूर्ण खेलाडीहरूलाई, तर अब राष्ट्रिय टिमको लागि खेलिसकेपछि यो प्रेसरलाई चाहिँ अपर्च्युनिटीको रूपमा हामीले लिनुपर्छ। किन भन्दाखेरि यत्रो ठुलो देशको प्रतिनिधित्व गर्न पाउने सबैको इच्छा हुन्छ। यो रुम बाहेक पनि अरू धेरै खेलाडीहरू छन् जसको भनौँ न जीवन भनेकै क्रिकेटमा समर्पित गरेर केही गरौँ भन्ने छ। तर त्यो सबै कुरा हेर्दा बुझ्दाखेरि पनि अहिले सेलेक्टेड टिम जुन 15 जना हुनुहुन्छ अहिलेको लागि हाम्रो प्रायोरिटी भनेको नेक्स्ट दुईवटा टुर्नामेन्ट हो। यो दुईवटा गुजरातमा राम्रो प्रिपरेसन्स गर्नु होला र साथै एसिसी प्रिमियर कपको लागि चाहिँ यहाँहरूलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट would like to extend our best wishes to everybody. And again धेरै कुरा नराखिकन माननीय।
The CAN management out here, the dignitaries on the dais, our happy dressing room, all the players, management staff, press, yes, the cricket lovers who asked me a lot of good questions, repeated questions as well. But yes, I mean, this year has been a wonderful year. It obviously is also a reflection of what we did well last year. Getting into the World Cup was one of the most proudest moments for all of us. And now the journey is all about repeating certain things. We have put in a lot of efforts. We think a lot about our team. We are deep diving into our roles and we want to make our story more bigger. So to have a young sports minister like you, sir, it's very encouraging, because that small conversation which I had with you also made me realize that the youth is the future of the nation. And when we talk about sports people out here, they also are role models, and we obviously want to represent the country well. Heading to Gujarat, we are excited. The SMS Friendship Cup, a lot of effort again by CAN management, everyone, to reach out to state teams and a lot of email exchange. Finally, we were able to get them on board. So it is exciting times. I think historically, this is the first time that Nepal as a nation is playing against the state side, the Ranji Trophy teams. So we know this landmark is huge for us. We want to leave an impression out there by playing our brand of cricket. Our identity is we want to be fierce competitors. So we want to compete in each and every ball and win these games so that we can make the nation proud. That also creates a good platform for us to go into ACC Premier Cup, where one of the press had obviously questioned us last time that we are defending champions. I like that. So to go there as defending champions and to build our story in an unknown place, because for me, I've never been to Oman, players have been there, so it's exciting as well. We have the mentality of walking to the unknowns with a lot of excitement, and that is what we're going to do. From there, of course, there are a lot more things to happen, which I'll not speak about it right now, but thank you again, everyone.